बस्नु न, बिदा हुन्छ भने जान लाग्यो। हाम्रो समितिका संयोजक सुनिल मानन्धरज्यू, बोर्ड सदस्य वीरेन्द्र भट्टज्यू, आदिवासी जनजाति महासङ्घबाट आउनुभएकी बिसल लामाज्यू, सबिन श्रेष्ठ भाइ हाम्रो समितिबाट, र विभिन्न आदिवासी मातृभाषी चलचित्र कर्मी सङ्गठनहरूलाई नेतृत्व गर्नुहुने अध्यक्षज्यूहरू तथा उपाध्यक्ष एवं महासचिवज्यूहरू, आजको कार्यक्रम के हो, किन भयो, के के भयो भन्ने कुराको अलमोस्ट क्लियरै छ। पोहोर साल पनि हामीले यसरी नै गरेका थियौँ र पोहोर सालको कार्यक्रम अघि सरले पनि भन्नुभयो, यत्रो समयमा सबैभन्दा बढी इफेक्टिभ चाहिँ पोहोर साल भयो। त्यसमा तपाईँहरू पनि जागरुकताका साथ आउनुभयो र बोर्डले पनि अलिकति हुनुपर्छ हुनुपर्छ भन्ने गरियो र फेरि त्यो समिति पनि नयाँ जोसका साथ आएको सुनिलजी भाइहरू आउनुभयो अनि त्यस कारणले त्यो फेरि अलिक फरक तरिकाले चल्यो। नभए पहिला चाहिँ के भन्छ मुन्दुम भन्छ होइन लिम्बू भाषामा, मुन्दुम पुरा गर्ने मात्रै, यसो व्यवस्थामा पुरा गर्ने काम मात्रै हुने भनेको के भने 2-2.5 लाख रुपियाँ दिने हो, सिङ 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 दियो, उनीहरूले बनाएछन्, एउटा एउटा रिपोर्ट लिएर आएर कमसेकम कानुनमा त अप्ठ्यारो नपर्ने रिपोर्ट आइसकेपछि दिने र क्लियरेन्स गर्ने मात्रै रह्यो। तर पोहोर साल त्यसको अर्थ फेरि सबै त्यस्तो भयो भनेको होइन है, पहिलाको जम्मै त्यसो भयो भनेको होइन। 9-10 वर्षदेखि काम पनि भयो, काम नभएको पनि होइन, तर पर्सेन्टेजमा अलिक कम काम भएको र त्यो पैसा चाहिँ खास गरिकन सङ्गठन चलाउनका लागि प्रयोग भएको अब रिडिङमा देखियो। त्यो भएको हुनाले सङ्गठनको लजिस्टिकको लागि त यहाँबाट सपोर्ट गर्ने होइन, सङ्गठन त आफै सस्टेन गर्नुपर्छ, आपतै पर्दा कोही बेला गर्न सकिन्छ। तर यो चाहिँ कार्यक्रमहरू र शिल्प विकासका लागि नै गरिएको हो र ज्ञान विकासका लागि र शिल्प विकासका लागि गरिएका कार्यक्रमहरू हुन् र मानिसहरू युनाइटेड हुन् आफ्नो कला संस्कृति र पहिचानप्रति भनेर वास्तवमा त्यो गरिएको हो। पोहोर साल पनि सुरुमा चाहिँ अलिकति साथीहरूलाई अब एउटै प्रकारले काम गरिरहेको हुनाले अलिकति असहज भएको थियो, तर त्यो असहजतालाई चिरेर सबैले आफ्नो तरिकाले काम गर्नुभयो। यो वर्ष पनि हामीले करिब 41 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छ। यो ट्याक्स बाहेकको चिज हो, टोटल 50 लाख हो, ट्याक्सहरू त्यसमा पर्छ र केही पैसा समितिमा 3-4 लाख रुपियाँ हुन्छ, जसले आकस्मिक रूपमा केही काम गर्नु पऱ्यो भने भनेर। र यसमा चाहिँ केही पैसाहरू अलिकति तलमाथि छ। पोहोर पनि थियो, गुरुङ साथीहरूलाई पोहोर अलिकति बढी दिएको थियो, किनभने त्यही अनुसारको कार्यक्रम तय गरिएको थियो। यसपालि मगरलाई बढी देखिएको छ, तर त्यो चाहिँ हामीले अर्को तरिकाले गरिएको हो। त्यसमा चाहिँ हामीले पुरस्कारको पनि छ, उहाँहरूको एउटा निश्चित कोष रहेछ, त्यो कोषलाई पनि पैसा दिएर 50,000 रुपियाँ जति त्यो दिएर अस्ति कार्यक्रममा गएको बेलामा मैले गरेर त्यो चिजहरू गएको हो। अरू साथीहरूले पोहोर साल चाहिँ जुन मेन कार्यक्रम हुन्छ आदिवासी महासङ्घको, त्यो महासङ्घको कार्यक्रमको लागि चाहिँ पैसा एकदमै कम भयो भनेर चाहिँ हरेक तल कार्यक्रम हुँदाखेरि त्यो एकजना भाइ हुनुहुन्छ, उसको उहाँ आउनु छोड्नुभयो, अलिक ठुलो स्वरले मुईतिर हेरेर अब कसरी काम हुन्छ त भनेर यसरी भन्ने क्या। अनि म बुझ्छु त्यो त होइन, अब किनभने म पनि त 59 वर्ष भएँ, अनि भनिसकेपछि त्यो बुझिहाल्छु नि त, उसले मलाई नै भनेको, तैँले पैसा दिनस् भनेर भनेको, अब मैले नदिएको होइन, त्यही भित्रको चिज सबैतिर बाँडेको हो र नदिएको पनि होइन। दिँदाखेरि भएको कार्यक्रमहरू पनि कोही बेला कमर्सियल भएको हुनाले मान्छे सजग हुनुपर्छ भन्ने भयो। फेरि यसपालि हामीले त्यो बढाएर उहाँहरूले चाहिँ 3 दिनको चाहिँ कार्यक्रम गर्छौँ भन्नुभयो, भनेपछि त्यही अनुसारको फेरि गराएका छौँ। यसमा अब सबैजनाले आफ्नो काम गर्नुभएको छ। एउटा कार्यक्रम चाहिँ सिद्धिएको छ पोखरामा, म पनि गएँ, दुईचोटि गएँ त्यहाँ। हाम्रो त्यहाँको जसु गुरुङजी पनि गइदिनु भयो, उहाँले चाहिँ इन्भिजिलेसन जस्तो के भइरहेछ भनेर त्यो रिपोर्टहरू पनि हामीमा आयो र त्यो चाहिँ एकअर्कालाई सहयोग गरेको अवस्था भयो, किनभने विकास बोर्डबाट गइराख्नु पर्ने अवस्था नरहेर एकले अर्कालाई नै सहयोग गरेको अवस्थामा थियो। र यो पटकको प्रोग्रामहरू हामीले रफली एउटा डेट तय गरेका थियौँ, त्यो डेट त हुँदैन भन्ने थियो, टेन्टेटिभ डेट थियो, किनभने चुनावले गर्दा हाम्रो सबै चिजहरू तलमाथि भयो, विकास बोर्डकै सेड्युल पनि तलमाथि भयो। तर यहाँ केही कार्यक्रमहरू छन्, जस्तो म बोर्ड अध्यक्ष नभएर बाहिर रहँदाखेरि चलचित्र निर्देशक समाजको अध्यक्ष हुँदाखेरि अथवा मेरो सिनेमा सर्कल नेपाल भन्ने एउटा हामीले इन्डिभिजुअल संस्था छ व्यक्तिहरूकोले गरेको, त्यसलाई तय गर्दाखेरि हामीलाई जहिले पनि यो पैसाहरूको सरकारी निकायबाट आउने पैसाहरू अथवा मागिने सहयोगहरूको पैसाहरूबाट हामीले चाहिँ त्यसलाई अफिस खर्च पनि चलाउँछौँ, त्यो दुई मत छैन, काम पनि गर्छौँ, अफिस खर्च पनि चलाउँछौँ। तर अब एकैले काम गर्दाखेरि पैसा पनि खर्च भएको हुन्छ अनि खटाइ पनि बढी हुन्छ र खट्दा अलमोस्ट अध्यक्ष र महासचिव बाहेक खासै खटेको देखिँदैन। चुनावको बेला मात्रै ठाउँहरू ओगट्न आउने प्रचलन नेपालका सबै सङ्घ सङ्गठनमा छन् र तपाईँहरूकोमा पनि होला भन्ने मलाई लाग्छ, देखेको त छैन। नभए अध्यक्ष र महासचिव बाहेक अरू खासै कुद्दैनन्। अनि त्यो अर्कोपल्ट अध्यक्ष हुन्छु भन्ने एउटा मान्छे कोही छ भने त्यो कुदेर आउँछ, त्यति मात्रै हो। तिनजनाभन्दा अर्को चारजना देखेको छैन। अनि त्यो कार्यक्रमको दिन चाहिँ फेरि त्यहाँ सिकाउन टेबलमा त्यो फोटोमा आउन भिडियोमा आउनलाई एकदम वर र पर गरेर अलि ठुला राम्रा लुगा लगाएर अलि ठुलो स्वर गरेर अरूलाई अराएर यताउति गर्नेहरूको सङ्ख्या पनि ठुलै हुन्छ। र मैले चाहिँ मेरो एउटा अनुरोध, तिन चारवटा संस्थाहरू जसले काठमाडौँमै गर्दैछन्, जस्तो गुरुङले फिल्म एसोसिएसनले पोखरामा अभिनय कला गर्दैछ, उसले जोइन हुन सकेन किनभने पोखरा उहाँहरूको कर्मक्षेत्र हो, त्यहीँ नै गर्नुहुन्छ, सक्यो। तर अभिनयकै कला काठमाडौँमा गर्ने साथीहरू तिनवटा जति मैले देख्दैछु होइन। जस्तो थारू चलचित्रले अभिनय सिकाइरहेछ, भुजेलले अभिनय सिकाइरहेछ काठमाडौँमा। भनेपछि यो दुईवटा तपाईँहरूले सँगै राख्नुभयो भने चाहिँ नि अब धेरै ठुलो सङ्ख्यामा एउटा सङ्ख्या क्रिएट गर्ने सँगै राख्नुभयो। भुजेलको हो तपाईँ, भुजेलको को हो अहिले? ए उहाँ जानुभयो, भुजेल, उहाँ जानुभयो। अनि भुजेलजी र चाहिँ भुजेल र त्यो थारूको चाहिँ मिल्यो भने अनि त्यो के भने एउटा ठाउँको भाडा अथवा फ्रीमा पाए बोर्डमै गर्नु पर्यो भयो भने पनि यो पनि त एक दिन मात्रै युज हुने भयो नि त होइन, अथवा 7 दिन हुन्थ्यो, 7 दिन युज भयो एउटाको, त्यो दुईवटाले गऱ्यो भने त 14 दिन युज हुने भयो। उसले 7 दिन गर्छ, फेरि 7 दिन गर्छ, कुरो त्यही हो। तर दुईवटा जोइन भयो भने इन्स्ट्रक्टर पनि दह्रो ल्याउन पाइने भयो होइन। दिनको 4000 दिने इन्स्ट्रक्टर ल्याउनु पर्ने थियो यदि तपाईँले अभिनयमा होइन ल्याउनु भयो, मण्डला थिएटरबाट कुनै कोबाट एकदम टप लेभलै लिएर आउनुभयो भने दिनको 6000 दिने ल्याउन सकिने भयो नि त दुइटैको एकै ठाउँमा भएपछि त। भने तपाईँहरूको कस्टहरू पनि कम हुन्छ र क्वालिटी पनि इन्हान्स हुन्छ। त्यो खालको चिजहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा जस्तो नेवा फिल्म सोसाइटीको छायाङ्कन तालिम छ, सिमिलरली त्यस्तै तालिम राजवंशी साथीहरूको पनि छ अनि माझीको पनि छ। माझीले काठमाडौँमै गर्ने हो होइन? माझीले काठमाडौँमा गर्ने हो, माझीले काठमाडौँ भनेपछि मेरो के भनाइ भने माझीले विशेष क्यामेराको छायाङ्कन तालिम काठमाडौँमा गर्दैछ, नेवाले पनि काठमाडौँमै गर्दैछ, अर्को एउटा साथीले अभिनय तथा त्यो दुईवटा जोड्नु भएको छ, त्यसमा पनि फोकस एउटैमा भयो भने चाहिँ बेटर हुन्छ। सबैभन्दा भेग मेरो विचारमा कुन छ भने याक्थुङ मुन्चैतीको, किनभने 7 दिने हेर्नुहोस् है, लिम्बू चलचित्र निर्माण तथा बजार सम्भाव्यता अध्ययन कार्यशाला भनेको त एकदमै ठुलो भयो क्या।
त्यही सोध्नु लाग्यो।
त्यसकारण त्यसलाई बोटल नेक गरेर निर्माणको मात्रै गर्ने हो भने निर्माणको मात्रै गरौँ, अभिनयको सिकाउनु भने मार्केट रिसर्चको मात्रै गर्ने हो भने त्यस्तै विज्ञहरू राखेर मार्केट रिसर्च गरौँ होइन, एउटामा मात्रै गरौँ, नभए त्यसको आउटपुट आउँदैन हजुरको भन्ने मलाई लाग्छ। अब फेरि सकिन्छ भने गरौँ, फेरि उहाँहरूलाई मैले एक महिनाको त्यो गर्न घाटा होला नि फेरि भनेर भनेको थिएँ, अब घाटा भयो, अब त्यसको अब होइन त्यो भाइले घाटा भयो भन्दै थियो अर्को भाइ जसले सिकाउने मान्छे हो। अनि अब ठिकै छ, अब गर्दाखेरि कोही बेला घाटा हुन्छ, कोही बेला फाइदा हुन्छ, हामीले फाइदाको लागि मात्रै पनि गरे होइन, तर आफू घाटामा परेर कार्यक्रम गर्ने सामाजिक सेवा गर्न पनि हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले हामी कामहरू गर्दाखेरि यसरी मिलेर गरौँ। यो दुईवटा तिनवटामा एकचोटि अप्सराजीले कोअर्डिनेट गर्न पर्यो, त्यो गरियो भने चाहिँ अनि हामी पनि तपाईँलाई सपोर्ट गर्न सक्छौँ। सपोज अभिनयमा कसले सिकाउँछ अभिनय, त्यो हाइट भन्ने रे सबभन्दा महँगो अहिले अभिनय सिकाउने मण्डलाको, त्यसपछि विजय बराल महँगोमा चार्ज लिनेमा, भनेपछि तिनलाई नै ल्याउन सकिने भयो नि त। हामीले यसरी सिकाउँदैछौँ, त्यो भएको हुनाले त अलिक सस्तोमा आइदिए पनि भन्न मिल्यो, बोर्डले उसलाई अनुरोध गर्न मिल्यो। दोस्रो दुईटाको एकैचोटि हुने बित्तिकै तपाईँहरूले 10-10 हजार तिर्नुपर्ने ठाउँमा त्यो चाहिँ 10 होइन 5,000 तिर्दा 6,000 तिर्दाखेरि पुग्ने स्थिति रहन्छ। र खाजा खर्चदेखि अरू लजिस्टिक खट्ने पनि दुईवटा सङ्गठनको मान्छे खटेपछि त चारजना भयो खट्ने मान्छे, अध्यक्ष महासचिव, अध्यक्ष महासचिव चार त भयो, एउटाको भने त दुईजना मात्रै भयो। अनि यी सब कुराहरूले हुन्छ। अब यसमा बुझिहाल्नुभयो तपाईँहरूले, मैले यसलाई डिटेल भन्न परेन, तर त्यो भयो भने चाहिँ बेटर हुन्छ। त्यो भयो भने चलचित्र विकास बोर्डले पनि तपाईँलाई दिनपर्ने ट्रेनर चाहिँ A1 trainer, अब काठमाडौँमै भएको हुनाले हामीलाई सजिलो हुन्छ, बाहिर गर्दा चाहिँ अलिकति हाम्रो कस्ट बढी पर्छ, काठमाडौँमा हुँदाखेरि चाहिँ त्यो दिन सकिन्छ। र त्योदेखि बाहेक यसपालि त्यो गर्नु हुनको लागि अनुरोध गर्छु, दुईवटै मात्रै कुरा भयो। एउटा अब सँगै गर्न सकिने कामलाई गर्ने, अर्को भयो कोही कोही बेला अप एन्ड डाउन हुन्छ कामको प्रकृति हेरिकन पैसाहरू, होइन। अब यो रिले सिस्टममा कसरी गर्ने पैसा भन्ने कुरा लेखाको सरले भन्नुभएको पनि not bad, तर 3 वर्षपछि मात्रै एउटाको पालो आउने हुँदाखेरि 2 वर्षसम्म भएको भए पनि मिल्ने थियो, 5 5 10 भएको भए 5ले अहिले गर्ने 5ले अर्कोले गर्ने भन्दाखेरि अलिकति साइजेबल पैसा 8-10 लाख रुपियाँ चाहिँ हातमा पर्दाखेरि त्यसले चाहिँ राम्रै काम गर्न सकिन्थ्यो भन्ने लाग्छ। तर अब यो रिले सिस्टममा चाहिँ तपाईँहरू नै डिसिजन गर्नुहोस्, यो चाहिँ तपाईँहरूको फ्लोरको कुरा हो, होइन। भोलिको दिनमा चाहिँ ल यसरी गर्ने हो, किनभने सबैको यहाँ आउँदा सबै एउटै तहमा भए पनि सङ्गठनका हिसाबले बन्ने चलचित्रका सङ्ख्याका हिसाबले फेरि छुट्टिन त छुट्टि नै हाल्छ। त्यस कारणले तपाईँहरू सल्लाह गर्नुहोस्, यसमा मेरो केही भन्नु छैन। असार 15 गते भन्नुभयो, त्यसलाई असार 7 लिएर आउनुहोस्। हामीलाई किन 15सम्म 16मा कुद्नुपर्ने छ र? स्यासारा फ्यापा गरेर 10 चोटि फोन गरेर लु आइहाल्यो कागज भनेर यता हामीलाई पनि टेन्सन, तपाईँहरूलाई पनि टेन्सन किन गर्नु पर्यो? सकेसम्म अगाडि नै सघाउने काम होइन सर, त्यो एउटा गरौँ। अर्को चाहिँ अब योदेखि बाहेक चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ चलचित्र विकास बोर्डले यो हाम्रो तालिमहरू गरिरहेको छ दक्षता अभिवृद्धिको, र दक्षता अभिवृद्धिको तालिममा 10वटा तालिमहरू हामीले एनाउन्स गरेका छौँ र लगायत भनिएको छ। त्यो तल प्रिन्ट गरेकोमा लगायत लेखिएन छ, फेरि त्यसमै कुरा उठाउँछन् यी केही साथीहरू जो लागिरहेछन्, यो चाहिँ यहाँ लेखेको थिएन भन्छन्, मन्त्रीले भन्दा लगायत भन्दा मैले नै थपेको शब्द, भोलि अब अर्को नयाँ चिज आउला होइन, लुजरजीले लु यस्तो पनि गर्नु पऱ्यो नि दाजु भन्दा त्यो म कन्भिन्स हुम्ला, अब छैन भने त गर्न पाइएन नि त नियमले, त्यस कारण लगायत लेखाएको थियो, तलकोमा लगायत लेखिदिनुपर्छ। अनि त्यो 10वटा चाहिँ हरूमा चाहिँ तपाईँहरूका सङ्गठनमा के अरे तपाईँहरूको आफ्नो सङ्घ संस्था अन्तर्गत एक्टिभ रूपमा चलचित्रमा काम गरिराखेका, नयाँलाई होइन, यो ट्रेनिङहरू चाहिँ नयाँलाई होइन, पुरानैहरूलाई ट्रेनिङ हो। त्यो भएको हुनाले त्यस्तो मान्छेहरू छ भने चाहिँ तुरुन्त त्यो एप्लिकेसन दिनका लागि लगाइदिनुहोस्। डेट त सिद्धिसक्यो, तैपनि फेरि गराइदिनुहोस्, होइन। त्यस्तो छ भने कुनै एडिटर छ, कलर करेक्सन सिक्न पर्नेछ, हामी कलर करेक्सन हाई लेभल गरिरहेछौँ, पछि स्पटको साउन्डको मिक्सिङको गरिरहेछौँ भनेपछि रेगुलर बढी फिल्म बन्ने चाहिँ गुरुङ साथीहरू, नेवार साथीहरू अथवा तामाङ साथीहरू, अलिक बढी सङ्ख्यामा फिल्म बन्ने साथीहरूले स्पट साउन्डको त्यहाँ ट्रेनिङ आफ्नो मान्छेलाई पठाउन सकियो। त्यो चिजहरू चाहिँ तपाईँहरूलाई एडिसनल हामी त्यहाँ पनि रिजर्भेसन गर्छौँ क्या उहाँहरूको लागि। भनेपछि त्यो सङ्ख्या भयो भने सङ्ख्या बढाउँला, डेटहरूको पनि हामी चाहिँ रिजर्भेसन चाहिँ घटाउँछौँ। त्यसमा चाहिँ मेजर ट्रेनिङ चाहिँ हाम्रो मेकअपमा, मेकअप हामी प्रोस्थेटिक मेकअपहरू गरिरहेको छौँ। हाम्रो मेकअप जम्मै त्यो 49 सालतिर नेपाल टिभी हुँदाखेरि साम्बा पाटिलले सिकाएकै मेकअपको अलिअलि परिष्कृत रूप युट्युब हेरेर यसो रहेछ भनेर गरिएका छन्। र खास गरिकन पैसा जोगाउने सिलसिलामा एक्चुअल चाहिने चिजहरू प्रयोग भइरहेका छैनन्। त्यस कारणले त्यो खालका मेकअप र खास गरिकन प्रोस्थेटिक मेकअपहरू, मलाई चाउरी परेको देखाउनु पर्यो, मेरो कपाल सेतो देखाउनु पर्यो अथवा सर्टेन ठाउँमा मात्रै सेतो देखाउनु पर्यो, अथवा कुनै दाग देखाउनु पर्यो, मलाई खुकुरीले लागेको चोट देखाउनु पर्यो भने एक्ज्याक्टली भोलि पनि त्यहाँ ए यसो यहाँनिर लिएर आऊ न, यो त्यहाँनिर राखिदेऊ न, एकछिन एकछिन कुरा गर्छु। भनेपछि त्यहाँ दुईवटा कुर्सी यसो राखिदिनु। मानिसहरूले त्यही एक्ज्याक्टली जस्तो हामीले कतिपय उहरूमा कुरा पनि गर्छन् नि होइन, पत्रकारहरू पनि लेख्छन्, ए यहाँ अलि माथि त अलि तल सरेछ होइन, कन्टिन्युटी मिलेन, मेकअपको दागकै मिलेन, अलिक अब सुकेको पाप्रा हुनुपर्ने सुकेको पाप्रा छैन, अलिकति केही हुनपर्ने, अझ होस् कन्टिन्युटी तपाईँले बुझिहाल्नुहुन्छ। र खास गरिकन मेकअपमा चाहिँ त्यो खालको कन्टिन्युटी, अब मलाई बुढो त बनाउनु पर्यो, सुटिङ त 40 दिन छ, अब बुढो त बुढै छु म होइन, त्यो तर अझ चाउरीहरू बनाउनु पर्यो, अब काहीँ केही बनाउनु पर्यो, एउटा कोठी पनि हाल्न पर्यो, 40 दिन एकै ठाउँमा कोठी लाग्छ, 40 दिन एउटै चाउरी पर्छ, 40 दिन एकै प्रकारको चौरी पर्नुलाई त हाम्रो मेकअप त मिल्दैन हो। त्यो प्रोस्थेटिक मेकअपहरू सिकाउने हो। त्यस कारणले त्यो तपाईँको एउटै मान्छेले मात्रै सिक्यो भने त्यो फेरि त्यो ठाउँको गुरु हुन्छ, त्यो ट्रेनर हुन्छ। त्यस्तो चिजहरू चाहिँ हामी गराइरहेको छौँ। ग्याफर ट्रेनिङ गराइरहेको छौँ। ग्याफर अहिले लाइटहरू नै आएको छ, उसले जस्तो मल्टी 10 20 भन्ने मात्रै गरेर गर्ने, त्यसपछि टङ्स्टन भन्ने लाइट आयो, त्यसपछि एलइडी लाइट आयो। अब अहिले लाइटको प्रकारको तपाईँ हिसाब गर्न सक्नुहुन्न, हिसाबै गर्न सक्नुहुन्न। र त्यो यहाँका लाइटम्यानलाई त्यो लाइटलाई अलिक माथि लैजा त भन्यो भने त्यसले कहाँनिर घुमाउँदाखेरि त्यो सर्छ भन्ने पनि बुझ्दैन। त्यो लेभलका लाइटहरू आइसक्यो र त्यसलाई कसरी प्याकिङ गर्ने भन्ने पनि जान्दैन, प्याकिङ गरेर गाडीमा कसरी छिराउने भन्ने पनि जान्दैन। यो अल ट्रेनिङ ग्याफरको ट्रेनिङ, त्यसले गर्दा त्यो ट्रेनिङ दिएर उता उता बस्नु, त्यो ट्रेनिङ दिएर होइन, त्यो ट्रेनिङ दिएर हामीले
सकिँदै गरिदिनु एक एक
तुरुन्तै केही हुने होइन,
त्यसलाई भएन।
त्यो ट्रेनिङ गरेर तुरुन्तै केही हुने होइन। तर के हुन्छ भने निर्माणमा आज लाइट प्याकिङको कारणले आधी घन्टा ढिलो भयो भने भोलि बिहानको सुटिङ कमसेकम 20 मिनट ढिलो हुन्छ कि। भनेपछि यो त एक दिनको काम होइन, एक दिन काम के छैन, पिकनिक जाने काम हो भने त घान्द्रा गुन्द्रुक गऱ्यो, खसी काट्यो, तास खेल्यो, दुई चारवटा हाँडी फुटायो, फर्केर आयो भयो, खेल सिद्धिहाल्यो। तर हामी त क्रिएटिभ फर्ममा छौँ, त्यस कारणले त्यो ट्रेनिङहरूको साह्रै ठुलो महत्त्व छ। भनेपछि हामी मेकअपको ट्रेनिङ त्यसरी गरिरहेको छौँ। संसारमा हामीलाई सबभन्दा कमजोर लागेको कलर करेक्सन छ, त्यो कलर करेक्सनको काम गरिरहेका छौँ। एकछिन डिस्टर्ब भयो, साइडबाट गर्नु, पछि गर्नुहोस् है, छोडिदिनुहोस्, छोडिदिनुहोस्, मैले छोडिदिनुहोस् भने। अनि त्यसपछि हामीले कलर करेक्सनमा हाम्रो चलचित्रहरू अन्तर्राष्ट्रिय बजारमा किन छैन त? खास गरिकन आदिवासी जनजाति मातृभाषी चलचित्रहरू त हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारका लागि टार्गेट गर्छौँ, त्यहाँ लगेर चाहिँ हामी च्यारिटी गर्छौँ। अधिकांश चलचित्र त त्यही देखिएको छ डकुमेन्ट्रीहरू। त त्यो ठाउँमा देखाउनको लागि अन्तर्राष्ट्रिय साउन्ड सिस्टममा, अन्तर्राष्ट्रिय स्क्रिनमा विदेशले भयङ्कर पैसा हालेर बनाएको फिल्म हेरिराखेको दर्शक मात्र मान्छेको लागि त हाम्रो फिल्म त ख्यास हुन्छ। र मेजर चारवटा चिजमा हुन्छ, एउटा मेकअपमा, एउटा कलर करेक्सनमा, एउटा साउन्ड मिक्सिङमा र एउटा स्क्रिप्टमा। त्यसले हामी संसारमा कमी यो मेनमा चाहिँ गर्नु पर्यो। कथा हामीसँग छ, अभिनय हामीसँग छ, हाम्रो संस्कृति हामीसँग छ। यो चारवटा चिज मेन गर्ने गरी हामीले काम गरेका छौँ। यो त्यति बेलाको माइनर चिज। अस्ति घोडा सिकायौँ, घोडामा कता नेगेटिभ लेख्यो अरे, मैले भने मलाई त्यो पनि गरिरहेको थियो। स्विमिङ सिकाउँदैछौँ, त्यो पनि गर्नुपर्छ। यो अफिसको नाम के हो? चलचित्र विकास बोर्ड। चलचित्रको विकास हुने, रौँ मात्रै विकास हुने काम पनि चलचित्र विकास बोर्डले गर्नुपर्छ। खेल सिक्यो। अब घोडै मात्रै सिकायो भने चाहिँ चलचित्रको विकास हुँदैन। तर यी सबै चिज गरेर एडिसनल घोडा पनि गर्छ भने सिंहदरबारमा के कागज बनाउन आउने मान्छेले पशुपति पनि जान्छ र गुदपाक पनि किन्छ भने त्यो चाहिँ एडिसनल हो। तर गुदपाक किन्न मात्रै काठमाडौँ चाहिँ आउन भएन। त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो। अब यो कुरा जति गरे पनि केही लामै गइरहन्छ। तपाईँहरूले चाहिँ यो अहिले गरिएको कामहरूलाई एउटा सँगै गर्न सकिनेलाई सँगै गरौँ, त्यसमा चलचित्र विकास बोर्डले एडिसनल दिन्छ सँगै गर्नेहरूलाई, इन्डिभिजुअललाई दिँदैन एडिसनल। इन्डिभिजुअल गर्नेले आफ्नो तरिकाले गर्नु पऱ्यो, किनभने तपाईँहरूलाई हामीले आर्थिक रूपले चाहिँ सहयोग मतलब कन्ट्र्याक्ट गरिसकेका छौँ। सँगै गर्नेलाई चाहिँ हामी अर्को ट्रेनर दिन्छौँ। सपोज अब नेवाको के छ हाम्रो 4 दिने छायाङ्कन तालिम भन्यो भने हामी यहाँको बेस्ट क्यामेरा सिनेमाटोग्राफर दिन्छौँ, अथवा बेस्ट ट्युटर जसले चाहिँ अस्कार अथवा नेपाल फिल्म कलेजमा पढाइरहेको छ, बेस्ट सिनेमाटोग्राफी पढाउने मान्छे चाहिँ त्यो दिन्छौँ। त्यो चाहिँ हाम्रो खर्चमा हामीले एडिसनल दिन्छौँ। यति भन्दै तपाईँहरूले कुरा सुनिदिनु भएकोमा धन्यवाद सहित अब मगर साथीहरूको त सकिसक्यो, अरू साथीहरूले चाहिँ समयमा चुनाव सकिसकेपछि एउटा प्लान गर्ने र डेटहरू चाहिँ भर्सक नजुधाउने सेन्ट्रलको कार्यक्रमसँग। यहाँ गरिएका कार्यक्रमहरूको लिस्ट हामी तल करिब करिब टेन्टेटिभ मसँग तयारै छ, त्यो हजुरहरूले चाहिँ अप्सराजी मार्फत म दिइदिन्छु। यो डेट चाहिँ हामी करिब करिब भनेपछि त्योभन्दा फरक डेट भयो भने हामी पनि आउनु पाउँछौँ नि त, हामी पनि जान्छौँ नि त, हामीले पनि जम्मै जानेका छैनौँ। एकछिन त क्लोजिङमा दुईवटा कुरा बोल्दा पनि हामीले पनि सिकिएला, अभिनयका दुईवटा कुरा उताबाट सिकिएला, क्यामेराको दुईवटा कुरा एउटा एउटा यसो गर्नुपर्ने रहेछ भन्ने सिकिएला।
होइन, बजार व्यवस्थापनको एउटा कुरा सिकिएला भनेपछि हामी पनि उपस्थित हुन चाहन्छौँ, हामी उपस्थित नहुने भन्ने चाहिँ अवस्था रहँदैन। सिकौँ, टिचिङ लर्निङ प्रोसेसमा चाहिँ जिन्दगीभरि till the last breath of human being हामीले सिक्ने र सिकाउने क्रम चलि नै रहन्छ र त्यो क्रम जारी राख्नुपर्छ। र जाँदा जाँदै व्यक्तिगत कुरा पनि भनौँ, पोहोर साल तपाईँहरूसँग कतिपय कार्यक्रमहरूमा म सँगै आउन पाइनँ किनभने म जाँच दिइरहेको थिएँ मास्टर्स। त्यो मास्टर्स चाहिँ मैले सबै शून्य हो पैसा चाहिँ। अनि त्यो जाँच दिएकोमा चाहिँ 83% सहित मास्टर्स पोलिटिकल साइन्समा म उत्तीर्ण भएछु होइन। र अहिले त्यही बदौलत नेपाली चलचित्र राजनीतिक ट्रान्सफर्मेसन, पोलिटिकल ट्रान्सफर्मेसन अगाडि र पछाडि नेपाली चलचित्रहरू र त्यसमा भएका राजनीतिक विचारहरूको सम्प्रेषण शीर्षकमा पिएचडी गर्नलाई काठमाडौँ युनिभर्सिटी जोइन गरेँ। त्यो पनि तपाईँहरूलाई खुसीको कुरा सुनाउँछु। अब मिठाई खुवाउनु पर्ने हो, यो अफिसकै चिया बिस्कुटमै मैले सघाएँ सर होइन र? यति भन्दै तपाईँहरूलाई धन्यवाद छ। एउटा ग्रुप फोटो यहाँ भर्याङमा गरौँ अनि त्यसपछि ल होइन, आज यतिकै छ। Thank you, thank you.